नमस्कार, क्यापिटल रङ्गीन समाचारमा तपाईलाई स्वागत छ। म नवराज जीएम। क्यापिटल रङ्गीन समाचार सुरु गरौँ आजका टप स्टोरिजबाट। नेपाली अर्जुन रेड्डीको भूमिकाको पछि अभिनेता शेखर मापदण्ड अनुसार आफू फिट रहेको उनको दाबी। प्रेमगञ्जमा काम गर्ने पक्का बेनिसा, चलचित्रको छायाङ्कन चाँडै नै सुरु गर्ने योजना। अभिनेता आर्यन र उपासनाको जोडी दोस्रो पटक पर्दामा देखिँदै फिल्म लागू पदार्थ दुर्व्यसनीको कथा वरिपरि केन्द्रित। र अभिनेत्री आलिया भट्टलाई कोरोना संक्रमण पुष्टि, सामाजिक सञ्जाल मार्फत गराइन् जानकारी।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
अब रङ्गीन समाचार विस्तारमा। नेपाली अर्जुन रेड्डीको भूमिकामा आफूलाई उभ्याउन अभिनेता शेखर सुवेदी लागि परेका छन्। हिन्दी रिमेकमा कबीर सिंहका रूपमा आएको दक्षिण भारतीय चलचित्र अर्जुन रेड्डीको नेपाली रिमेकको अडिसन कलाकारका लागि अवसर बन्ने विश्वास अभिनेता सुवेदीले लिएका छन्। अडिसनका लागि कलाकारलाई तोकिएको उमेर लगायतको मापदण्ड अनुसार आफू फिट रहेको उनको दाबी छ। उनले नेपालमा चर्चामा रहेका कलाकारहरू अडिसनमा नजाने र नयाँ अनुहार खोजी गरिरहेको निर्माण टोलीलाई दक्षिण भारतीय कलाकारको जस्तो देखिने आफ्नो लुक्स अझ बलियो दावेदारका रूपमा पेश गर्ने विश्वास व्यक्त गरेका छन्। केही नेपाली चलचित्रमा अभिनय गरिसकेको भए पनि सुवेदी मुख्य भूमिकामा देखिएका छैनन्। त्यसैले उनी आफू नवनायकका रूपमा अडिसनबाट छनौट हुनेमा विश्वस्त छन्। तेलुगु चलचित्र अर्जुन रेड्डीको नेपाली रिमेक बन्ने चर्चा गत वर्ष नै भए पनि कोरोना संक्रमणको कारण काम हुन सकेको थिएन। निर्माण टिमले केही समय अघि मात्रै अडिसन सम्पन्न गरेको छ। अडिसनबाट मुख्य अभिनेता, अभिनेत्री र अन्य केही कलाकार छान्ने बताइएको छ। चलचित्र भाँडाकुटी साइन गरेर बसेकी नायिका बेनिसा हमालले नयाँ चलचित्र साइन गरेकी छिन्। उनले चलचित्र प्रेमगञ्जमा काम गर्ने पक्का गरेकी हुन्। चलचित्र चौतारीको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रका केही कलाकार अडिसनबाट पनि छनौट भइसकेका थिए। चलचित्रमा कलाकार तेज गिरी र नायिका बेनिसा हमालले काम गर्ने पक्का भएको निर्माण पक्षले बताएको छ। परिषद सेनको निर्माणमा तयार हुने चलचित्रलाई त्रिकोणात्मक प्रेम कथामा निर्माण गरिने बताइएको छ। सेन विगत 15 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रूपमा लागि परिरहेका छन्। यो चलचित्रका लागि यसअघि सुप्रिया खनाल, राइडर प्रशान्त, सिमरन खनाल, आयुषी ढकाल अडिसनबाट छनौट भइसकेका थिए। चलचित्रमा सञ्जय लामाको छायाङ्कन रहनेछ। राजु फुइयाल निर्माता रहेको चलचित्रका कार्यकारी निर्माता अनन्तमान श्रेष्ठ हुन्। चलचित्रको छायाङ्कन चाँडै नै सुरु गर्ने योजना रहेको यसको निर्माण पक्षले बताएको छ। अभिनेता आर्यन सिग्देल र उपासना सिंह ठकुरीको जोडी दोस्रो पटक पर्दामा देखिने भएको छ। यसअघि डिसेम्बर फल्समा सँगै काम गरेका आर्यन र उपासना नृत्य निर्देशक कविराज गहतराजको डेब्यू निर्देशनमा बन्न लागेको फिल्म मिररमा सँगै काम गर्न लागेका हुन्। फिल्मको हाल प्री प्रडक्सनको काम भइरहेको छ। बिहिबार मात्र फिल्मको स्क्रिप्ट रिडिङ सेसन भएको थियो। लाजिमपाटको सम्पदा गार्डनमा भएको स्क्रिप्ट रिडिङमा फिल्मका मुख्य कलाकार उपस्थित रहेका थिए। आर्यनले सबै कलाकार सम्मिलित तस्बिर राख्दै अबको प्रोजेक्ट मिरर भएको बताएका छन्। फिल्ममा सोलन बस्नेत, प्रशान्त ताम्राकार र रियर राई पनि महत्त्वपूर्ण भूमिकामा रहनेछन्। कविराजले फिल्मको सुटिङ वैशाखको 10 गतेबाट गर्ने तयारी गरिरहेको जानकारी गराएका छन्। हिजो आजबाट सुटिङमा जाने तयारी रहे पनि 27 गतेसम्म उपासनाको परीक्षा चलिरहेकाले सुटिङ थातिरहेको बताइएको थियो। त्यो बाहेक वैशाख 7 गतेसम्म शुक्र अस्त रहेकाले त्यो सकिएपछि मात्र सुटिङमा जाने कविराजको कथन रहेको थियो। लागु पदार्थ दुर्व्यसनीको कथा वरिपरि केन्द्रित फिल्मलाई सुदीप बरालले खिच्ने भएका छन्। र भारतमा कोरोनाको दोस्रो लहर सुरु भएपछि बलिउड कलाकार धमाधम संक्रमित हुन थालेका छन्। पछिल्लो समय बलिउड अभिनेत्री आलिया भट्टलाई कोरोना संक्रमण पुष्टि भएको छ। आलियाले आफूलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएकी हुन्। अहिले आलिया क्वारेन्टिनमा रहेकी छिन्। आलिया भट्टले सामाजिक सञ्जालमा आलियाले आफूलाई कोरोना भएको जानकारी गराएकी हुन्। आलियाको पोस्टमा सबैले चाँडो निको हुन कामना गरिरहेका छन्। बलिउड पछिल्लो समय एकपछि अर्को गर्दै कोरोनाको चपेटामा आएको छ। केही कलाकारले कोरोनालाई पराजित समेत गरेका छन्। अन्त्यमा क्यापिटल रङ्गीन समाचार सक्नु अघि आजका टप स्टोरिज पुनः एकपटक। नेपाली अर्जुन रेड्डीको भूमिकाको पछि अभिनेता शेखर मापदण्ड अनुसार आफू फिट रहेको उनको दावी। प्रेमगञ्जमा काम गर्ने पक्का बेनिसा, चलचित्रको छायाङ्कन चाँडै नै सुरु गर्ने योजना। अभिनेता आर्यन र उपासनाको जोडी दोस्रो पटक पर्दामा देखिँदै फिल्म लागू पदार्थ दुर्व्यसनीको कथा वरिपरि केन्द्रित। र अभिनेत्री आलिया भट्टलाई कोरोना संक्रमण पुष्टि, सामाजिक सञ्जाल मार्फत गराइन् जानकारी। हवस् त क्यापिटल रङ्गीन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ बुलेटिनका साथ उपस्थित हुनेछौँ। आजलाई म नवराज जीएम बिदा हुन्छु। क्यापिटल टिभी हेर्दै गर्नुहोस्। नमस्ते।